प्रत्यक्ष वैदेशिक लगानी बढाउन नीतिगत सुधारको आवश्यकता छ। मुलुकमा भित्रिने प्रत्यक्ष वैदेशिक लगानी एफडिआई बढाउन नीतिगतसँगै प्रक्रियागत सुधार गर्नुपर्नेमा सरोकारवालाले जोड दिएका छन्। नेपालमा लगानी बढाउनका लागि प्रतिबद्धता गर्ने उच्च आए पनि सो अनुपातमा लगानी भित्र नसकेको कारणले लगानी बढाउनका लागि नीतिगत सुधार आवश्यक रहेको विज्ञहरू बताउँछन्। विभागका अनुसार सुरुदेखि हालसम्म 7677 परियोजनामा 6 खर्ब 74 अर्ब 83 करोड 38 लाख रुपियाँको लगानी प्रतिबद्धता आएको छ। सन् 2024देखि 25मा विभिन्न मुलुकबाट 3 खर्ब 33 करोड रुपियाँ वैदेशिक लगानी भित्रिएको राष्ट्र बैङ्कको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको 82-83को 5 महिनामा 38.5 अर्ब रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी एफडिआई प्रतिबद्धता आएको छ। उद्योग विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आवको साउनदेखि मङ्सिरसम्ममा 438 परियोजना मार्फत 38 अर्ब 59 करोड 66 लाख 44 हजार रुपियाँ लगानी प्रतिबद्धता आएको हो। यसमा सबैभन्दा धेरै लगानी कृषक र पर्यटन क्षेत्रबाट आएको हो। मङ्सिरमा मात्र 56 परियोजना मार्फत 1 अर्ब 91 करोड 49 लाख 58 हजार रुपियाँ लगानीको प्रतिबद्धता आएको छ। वैदेशिक लगानीको प्रतिबद्धता सबैभन्दा धेरै 423 साना उद्योगमा र मझौला 8 र ठुला 7 उद्योगमा लगानी प्रतिबद्धता आएको छ। 5 महिनामा सबैभन्दा धेरै कृषिका 13वटा परियोजनामा 21 अर्ब 88 करोड 80 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ। त्यस्तै पर्यटन क्षेत्रमा 135 परियोजना मार्फत 10 अर्ब 12 करोड 20 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको हो। उत्पादनमूलक 24वटा परियोजना मार्फत 1 अर्ब 97 करोड 35 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ। सेवामूलक 28 परियोजनामा 3 अर्ब 38 करोड 6 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको छ भने सूचना प्रविधिमूलक 236 परियोजनामा 99 करोड 89 लाख 86 हजार रुपियाँ लगानी प्रतिबद्धता आएको छ। त्यस्तै खनिजको एउटा परियोजनामा 45 करोड रुपियाँ लगानीको प्रतिबद्धता आएको छ। ऊर्जाको एक परियोजनामा 18 करोड 42 लाख 50 हजार रुपियाँ लगानी प्रतिबद्धता आएको छ। त्यस्तै पूर्वाधार क्षेत्रमा पर्ने लगानी प्रतिबद्धता नआएको तथ्याङ्कले देखाएको छ कि पूर्व उद्योग सचिव कृष्ण गेवालीले उद्योगमा विगतका वर्षको तुलनामा गत वर्ष नेपालमा भित्रिने लगानीमा सुधार आए पनि प्रतिबद्धता अनुसार न्यून रहेको जानकारी दिनुभयो। नेपालमा थप लगानी भित्र्याउन नीतिगत प्रक्रियागत सुधार र लगानीकर्ताको विश्वास दिलाउन जरुरी रहेको उहाँको भनाइ छ। विदेशी लगानीकर्तालाई आकर्षण गर्न राजनीतिक स्थिरताका साथै कर छुट लगायतका सुविधा उपलब्ध गराउन सकिने उहाँको भनाइ छ। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले विदेशी लगानी भित्र्याउन सरकारी तवरबाट नीतिगत सुधारसँगै लगानीको वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो र गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले लगानीकर्तामा लगानी गर्न असुरक्षाको अनुभूति भएकाले सरकारले सुरक्षाको प्रत्याभूति गर्नुपर्ने उहाँको भनाइ छ। लगानीकर्तालाई प्रवेश गर्नेदेखि लिएर बाहिरिने बेलासम्म एकद्वार प्रणाली लागू गरी उपयुक्त वातावरण सिर्जना गर्न सकियो भने थप लगानी भित्रिन सक्ने उहाँको भनाइ छ। गत आब 81-82 देखि सरकारले वैदेशिक लगानी भित्र्याउन अध्यादेश मार्फत कानुन संशोधन गरेको थियो र यस कारणले गर्दा पनि मुलुकमा भित्रिने लगानीमा सामान्य वृद्धि भएको छ। उद्योग विभागका अनुसार आर्थिक वर्ष 81-82मा 64 अर्ब 96 करोड रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आउँदा 12 अर्ब 1 करोड रुपियाँ लगानी भित्रिएको छ। अघिल्लो आबको तुलनामा गत आबमा 4 अर्ब 64 करोड रुपियाँ बढी भित्रिएको थियो तथ्याङ्कले देखाउँछ। यस्तै आर्थिक वर्ष 80-81मा रु 61 अर्ब 78 रुपियाँ 61 अर्ब 78 रुपियाँ लगानी प्रतिबद्धता आउँदा 8 अर्ब 47 करोड रुपियाँ आयो भने त्यस्तै गरेर 79-80मा 38 अर्ब 67 करोड रुपियाँको लगानी प्रतिबद्धता आएकोमा 7 अर्ब 77 करोड लगानी भित्रिएको छ। त्यस्तै सन् 2078-79मा 49 अर्ब 43 करोड रुपियाँ लगानीको प्रतिबद्धता आएकोमा 19 अर्ब 22 करोड रुपियाँ लगानी भित्रिएको छ। त्यस्तै आर्थिक वर्ष 77-78मा 32 अर्ब 17 करोड रुपियाँ लगानी प्रतिबद्धता आएकोमा 19 अर्ब 91 करोड रुपियाँ भित्रिएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। दुई आबमा भने वैदेशिक लगानी थोरै भित्रिएको थियो, त्यसपछि भित्रिने रकममा कमी आएको तथ्याङ्कले देखाएको छ। उद्योग विभाग विदेशी लगानी तथा प्रविधि हस्तान्तरण शाखा प्रमुख प्रशान्त बोहराले नीतिगत सुधारले गत वर्षमा नेपालमा भित्रिने वैदेशिक लगानीमा सुधार आए पनि प्रतिबद्धता अनुसार न्यून रहेको जानकारी दिनुभयो। प्रक्रियागत सुधार विदेशी लगानी स्वीकृति छिटो हुने गरेको उहाँले जानकारी दिनुभएको छ। त्यस्तै गरेर राष्ट्र ब्याङ्कको नेपालमा प्रत्यक्ष वैदेशिक लगानी सर्वेक्षण प्रतिवेदन सन् 2024-25मा 3 खर्ब 33 अर्ब रुपियाँ बराबर भित्रिएको छ भने विभिन्न 60 देशबाट सो वैदेशिक लगानी भित्रिएको हो भने प्रतिवेदन अनुसार भारतबाट सबैभन्दा धेरै 1 खर्ब 76 अर्ब बराबरको विदेशी लगानी भित्रिएको छ। त्यस्तै चीनबाट 34 अर्ब रुपियाँ, सिङ्गापुरबाट 27 अर्ब रुपियाँ, आयरल्यान्डबाट 23 अर्ब रुपियाँ र दक्षिण कोरियाबाट 20 अर्ब रुपियाँ विदेशी लगानी नेपाल भित्रिएको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 अनुसार पहिलो वर्षमा करिब 70% लगानी भित्रिनुपर्नेमा 2 वर्षभित्र बाँकी 30% लगानी ल्याइसक्नुपर्ने प्रावधान छ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले नेपालमा लगानीको वृहत अवसरको विषयमा भन्नुहुन्छ कि नेपालमा लगानीका लागि वृहत अवसर रहेको बताउनु भएको छ कि नेपाल र चीन लगानी सम्बन्धी काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत गेवालीले नेपालमा ऊर्जा, कृषि, पर्यटन, सूचना प्रविधि, पूर्वाधार, सडक, औद्योगिक लगायतका क्षेत्रमा लगानीका लागि धेरै सम्भावना रहेको छ। बजारका हिसाबले नेपाल दक्षिण एसियाको गेटवे बन्न सक्ने धारणा राख्नुभयो। नेपालमा थप लगानी गर्न चिनिया लगानीकर्ताले उहाँले आग्रह समेत गर्नुभएको छ। Chinese General Association of Industries and Commerce in Nepal, Nepal Chamber of कमर्सको संयुक्त आयोजनामा सो कार्यक्रम भएको थियो। उहाँले लगानीका लागि नेपाल आकर्षक गन्तव्य रहेको उल्लेख गर्दै उहाँले रोजगारी सिर्जना गर्न र दीर्घकालीन साझेदारी निर्माणका लागि चिनिया लगानीले सहयोग पुग्ने विचार व्यक्त गर्नुभएको थियो। वैदेशिक लगानीलाई थप सहजीकरण गर्न लगानी बोर्डले एकद्वार सेवा केन्द्र, परियोजना प्रस्तावको द्रुत स्वीकृति, संस्थागत सुदृढीकरण, नीतिगत सुधार लगायतलाई विशेष जोड दिएको उहाँले प्रश्न पार्नुभयो। प्रमुख कार्यकारी अधिकृत गेवालीले नेपाललाई भरपर्दो, प्रतिस्पर्धी, नवप्रवर्धनमा आधारित लगानी गन्तव्यका रूपमा स्थापित गर्नका लागि लगानी बोर्डले काम गरिरहेको जानकारी दिनुभयो। उहाँले लगानीका लागि सहजीकरण गर्न र आयोजना कार्यान्वयनका क्रममा आइपर्ने समस्यालाई समाधान गर्न लगानी बोर्डले अभिभावकको भूमिका निर्वाह गर्ने पनि बताउनु भएको थियो। कार्यक्रममा कृषि, उद्योग, सूचना प्रविधि, निर्माण क्षेत्र, पर्यटन लगायतका क्षेत्रमा अनुभव प्राप्त चिनिया लगानीकर्ताको सहभागी थियो। अब यसमा के छ त भने प्रत्यक्ष वैदेशिक लगानी बढाउन नीतिगत सुधार आवश्यक छ भन्ने हिसाबको लेख।